गाइसहरू फेरि welcome छ मेरो नेक्स्ट भ्लगमा। हामी चाहिँ यहाँ आज चाहिँ क्याम्प फायर गर्दैछौँ। डान्स गर्दैछन् यहाँ सबैजना डान्स गर्दै हुनुहुन्छ। के भयो? Hello, good morning guys. आज चाहिँ हामी चाहिँ मासतिर सैलुङ डाँडा चाहिँ घुम्न जानको लागि चाहिँ रेडी भएर आइसक्यौँ। हामी चाहिँ यो होटेलमा बसेको थियो, यो होटलबाट चाहिँ निस्किसक्यो। हजुर, ल ल, सोनीहरू चाहिँ गइसक्यो। अब पानी पर्छ होला भनेर अलिक ढिलो उठेर रेडी भयो, त्यही भएर अलिकति लेट भयो। अरू त सबै गइसक्यो होला, घाम पनि लागिसक्यो, 5:30 भएछ। 4 बजे जाने भन्ने प्लान थियो, पानी पर्छ जस्तो भएको भएर हामी चाहिँ अलिक ढिलो नै जाने भन्ने भएर त्यही अनुसार नै रेडी भयो। तर बिहान घाम लागिरहेछ, आज खुसी लागिरहेछ। ल, बाँकीहरू चाहिँ म देखाउनुपर्छ है त। बाई। हेलो गाइजहरू, यहाँबाट चाहिँ सिँढी चाहिँ स्टार्ट हुन्छ। अब यहाँ सिँढी स्टार्ट नहुँदै 5 मिनट हिँड्दै थाकिसक्यो। अब यो 1 घन्टाको बाटो कहिले सक्ने थाहा छैन। थाक्यो थाके, आउँदैन। अब गीत बजाउँदै जाने हो हामीहरू। ओ म्याम छिटो आउनुहोस्। यता हेर त, सोटा आयो, छाती फुलेर आइसक्यो अहिले। ल गाइजहरू, म अब यस्तो हिँड्दै बनाउन चाहिँ सक्दिनँ, माथि पुगेर बनाउँछु। हामी चाहिँ यहाँनिर 2 मिनट 5 मिनट नहिँदै थाकिसक्यौँ। यस्तो दामी, यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ।
हौले से धीमे से मुझको बाहों में भर लो ना तुम, नर्म सी सांसों में।
यता पनि देख्दैन। Hello, good morning, good morning guys. हामी ओ मासतिर डाँडामा पुग्नु छ।
ये कहाँ है जैसे थे तूने।
गाइजहरू, हामी चाहिँ जङ्गल आइपुगिसक्यौँ। जङ्गलको चाहिँ आधा बाटोमा आइसक्यो।
Is the ocean and your heart is a wave, like a door in the
हामी चाहिँ आधा बाटो आइपुग्यौँ। वाउ, कस्तो राम्रो, कस्तो दामी छ गाइजहरू। स्वर्ग पुगे जस्तो भयो त हो। त्यत्रो हिँडेर आएको त पुरा बिर्स्या जस्तो फिल भयो। दामी छ, दामी दामी भ्यूहरू त खतरा छ। हजुर आउन सक्नुहुन्छ एकचोटि चाहिँ, दामी भ्यू छ है। तपाईँहरूलाई हेर्नेलाई पनि क्या आनन्द लागिरह होला यहाँनिर। हामी चाहिँ आधा बाटो आयो अब लगभग होइन, 10 मिनट 15 मिनट छ होला। सोनी र अर्को म्यामलाई कुर्दैछौँ कि, अनि उहाँहरू चाहिँ थाके भन्दै हुनुहुन्छ, एकछिन रोको, फर्क्यो फर्क्यो भन्दैछ। अब यहाँ आइपुगिसक्यो नि त, लगभग आधा त कटिसक्यो नि त हामी त। त्यही पनि उनीहरू चाहिँ आत्तिरहेको छ हिँड्न नसकेको भएर होइन। म चाहिँ यहाँ यसो यहाँको दृश्यहरू देखाउँदैछु। यहाँ चाहिँ कस्तो राम्रो रहेछ क्या ठाउँहरू होइन। अझै माथि चाहिँ झन् कस्तो दामी थियो है। माथिसम्म पुग्नु भनेको नजिकै थियो, अब त धेरै त्यति टाढा त छैन। उनीहरूलाई हिँड्न गाह्रो भइसकेछ गाइजहरू। कस्तो लोभ लाग्दो छ है ठाउँहरू। म चाहिँ यहाँ अझै खाल्टोमा छु कि डाँडामा छैन, डाँडामा भएको भए चाहिँ अझै दामी आउँथ्यो होला। एकछिन कुर्नै पर्यो, फेरि उनीहरूलाई लेक लाग्यो भने गाह्रो भयो भने छेउ हुन्छ। एकछिन कुर्छु म चाहिँ। सुन्न सक्नुहुन्छ गाइजहरू, यहाँ कस्तो मिठो चराको चचाङ चुचुङ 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 गर्दै चराहरू कराउँदैछ। भन्नु पऱ्यो अब यहाँ आधा बाटो आएर। नजिकै आइसक्यो, जाम छिटो छिटो माथिको भ्यूहरू हेरौँ। माथिको भ्यू जानु गइसक्यो। भर्खर त्यहाँ क्या ढुसी लगाइरहेको थियो, कस्तो दामी देखिरहेको थियो होइन। अहिले भर्खर क्या उज्यालो भइदिएर हेर्नु न, कस्तो दामी छ है। कति धेरैजना हुनुहुन्छ क्या, सबजना यस्तो डाँडा डाँडा बसेर चाहिँ फोटोहरू खिच्दै हुनुहुन्छ क्या। यता म पछाडि होइन, म देखाउन सक्छु हजुरहरूलाई। कता गयो, कता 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 देख्नुभयो? अलिअलि चाहिँ बल्ल बल्ल चाहिँ यो के अरे ठाउँ हेरेर यस्तो आनन्द चाहिँ फिल भएको छ क्या होइन। यस्तो खुसी चाहिँ लागेको छ होइन। त्यो हिँडेको चाहिँ बिर्सिसकेँ मैले चाहिँ। हिँड्नको लागि चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेको थियो अलि होइन। सुरुमा चाहिँ अलिकति गाह्रो भएको थियो, माथि चढ्दाखेरि चाहिँ सास फेर्न गाह्रो भयो जस्तो भइरहेको थियो। अनि माथि माथि आएपछि चाहिँ अब अलिकति बिस्तारै चाहिँ एडजस्ट हुँदै गयो भनौँ न, आफूलाई सजिलो भयो। त्यसपछि अलिक त्यस्तो गाह्रो चाहिँ भएको छैन। तर सोनी र अर्को म्यामलाई चाहिँ अलिकति गाह्रो भयो भन्थ्यो, बिस्तारै आउँदैछ उनीहरू चाहिँ। कस्तो दामी छ, वाउ, कस्तो दामी छ है। मेरी मायालु हिँड्न सकिनँ रे, के गर्नु, सके भए त म बोकेर गइदिन्थेँ। बिस्तारै डोराएर लानु पर्ला। बल्ल चाहिँ आइपुग्यौँ।
लेक लागेर यहाँ यस्ता पापीहरू त छन् साँच्चै।
कुरेको कति बेर हामी के को सेल्फिसहरू होइन नि, हामी कति बेर कुर्यो होइन बाबा, कुरेको कुरै आउँदै आउँदैन आउँदै आउँदैन, फोटो खिचेको खिचेँ, के गरौँ त मैले अब।
सेल्फिस अनि गर न, सेल्फिस अनि सेल्फिस। कस्तो दामी आयो। भलुम ठुलो गर न सम्म। कस्तो भयो झन् मर्ने।
अनि हामी कम्ता कुरेको।
चस्माले नदेखे हो कि काला काला।
म्याम अर्को स्टेप एउटा कम्मर हल्लाइदिनु त। टेक
सिकान त्यसरी फाल्न छुट्याइदिनु होला क्या अरू।
ल त, ल ल ल, स्टेप स्टेप स्टेप। हेलो, यस्तो डेन्जर हावा छ नि यहाँ माथि त। आइपुग्यो। कस्तो खुसी, कस्तो फिल हुँदैछ? नजिकै आइपुग्यो। कस्तो हिमा चढेको जस्तो फिल भइरह्यो यार मलाई त। कस्तो चिसो। उता पुग्न बाँकी छ अब हामी नजिकै छ। यो भ्यूको एकदम मजाले
खै भर्खर घाममा चाहिँ अहिले कुहिरो लागेर केही देखिएछ नि डाँडा।
धेरै कुहिरो लागिसक्यो गाइज, अहिले केही देखेको छैन। तर हाम्रो डेस्टिनेसन यही हो।
हामी त आइपुग्यौँ, आइपुग्यौँ।
फाइनली आयो माउन्ट एभरेस्ट चढेर भन्दा नि बढ्ता फिल भइसक्यो हामीलाई। मान्छेहरू कसरी चढ्छ कुन्नि, ल हेर्न सक्नुहुन्छ मान्छेहरू कहीँ देखेको छैन है।
भर्खरै ढुसी लाग्छ यहाँ, भर्खरै हराउँछ। अहिले भर्खर डाँडा देखेन हेर न है।
ल
हामी चाहिँ चिया खान लागेको गाइजहरू।
त्यहाँभित्र
लास्टै चिसो रहेछ,
अहिले त ल्याउ न।
लास्ट चिसो छ हौ।
चेपे चेपे जस्तो बसायो, चेपे जस्तो बसायो।
कस्तो ठाउँमा त आइपुग्यो कि होइन हामी, साँच्ची भन्नु गाइजहरू। उस भयो कि यस्तो चिसो छ यहाँ, लास्ट चिसो छ। चिया त तातो चिया त भाइ चिसो भइसक्यो।
त्यो उनीहरूको सिटल यहीँ
यहाँ चाहिँ पसल रहेछ, लास्ट चिसो रहेछ यहाँ चाहिँ। गाइजहरू हामी चाहिँ आएर चिया खाइसक्यौँ। चिया खाएर चिया बिस्कुट खायौँ होइन, अलिअलि ज्यान तताउनु पऱ्यो भनेर। अनि यहाँनिर मन्दिरहरू पनि छ, गुम्बाहरू पनि छ। म चाहिँ गुम्बामा जान मिल्दैन अहिले होइन। यहाँ चाहिँ गुम्बाहरू पनि छ यहाँ। म चाहिँ टोइलेट जानु लागेको। यहाँभित्र जाने बाटो कहाँनिर हो? यताबाट यस्तो बाटो हिँडेर हिसाब लगाएर यस्तो भइरहेछ कि मलाई चाहिँ। हेलो हेलो, घाम लागेको जस्तो छ अहिले चाहिँ होइन। हामी चाहिँ अलिअलि भिडियो बनायौँ, अलिअलि टिकटक बनाउँदैछौँ, अलिअलि फोटो खिच्दै गऱ्यौँ।
चिसो हावा। ल यसमा बनाऊ।
अब चाहिँ बल्ल कस्तो घाम लाग्दैछ, अलिकति खुसी लागिरहेछ घाम लागेर चाहिँ। अब चाहिँ तलको के भन्छ डाँडाहरू पनि सबै देखिन्छ राम्रोसँग। अहिले चाहिँ पुरै ढुसी लागेको भएर चाहिँ राम्रोसँग चाहिँ देखिरहेको छैन नि त। झन् माथि गएर झन् कस्तो दामी दामी भ्यूहरू बनाउँला खिचौँला भनेको त है। एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो भइरहेछ यहाँ, पुरै ढुसी लागिरहेछ कि। हामी चाहिँ अब एउटा दुइटा भिडियो बनाउँछौँ, त्यसपछि फेरि यहाँ माथि चाहिँ भ्यू टावर हेर्नको लागि चाहिँ माथि जान्छौँ।
चिसो हावा नाच ल। हेलो
ल
ल
त्यस्तो चिसो छ कि, यस्तो जाडो छ कि है, लास्ट चिसो। अनि एकछिन अलिअलि भिडियोहरू खिच्दै अब यहाँ भ्यू टावर हेर्न जाने भनेको। अहिले चाहिँ त्यो अलिकति बादल लागेको भएर चाहिँ हामी चाहिँ गएको छैनौँ, अहिले एकछिनमा जाने।
बोलेर आवाज सुन्दैन कि सायद हावाले गर्दा
यहाँ चाहिँ छुर्पी पनि हो के अरे एकदम प्योर छुर्पी पनि बेच्न राख्नु भएको रहेछ। म चाहिँ छुर्पी किन्छु यहाँ चाहिँ।
मुखबाट पनि स्मोक गरे जस्तो धुवा आएर। अब चाहिँ हल्का हल्का घाम लागिरहेको छ है।
हामी नि एउटा लगाउँ है,
अँ
एउटा लगायो भने पुगिहाल्छ नि है।
अँ
अन्त एउटाको कसरी भन्नुभयो अरे? एउटा दिनु मलाई नि।
भ्यू टावर चाहिँ यहाँ छ गाइज। अब एकछिनमा चढ्नुपर्छ। उता चाहिँ छुर्पी किन्दैछ, छुर्पी किन्न भिड छ भिड।
म चाहिँ एउटा लिएर जान्छु।
Okay okay, no problem.
ए तपाईँहरूले पनि लाने हो?
ल now our turn, हाम्रो पालो आयो, किन्ने पालो है।
मलाई पनि
किन्दैछ उसले छुर्पी।
काटेर लाने नकाटी यो एकदम नरम होला नि है, काट्न सकिन्छ होला नि।
यहाँ चाहिँ यो आमाले बेच्दै हुनुहुन्छ यस्तो चिसोमा। ओ म्याम, ल छुर्पी देखाउँदै हुनुहुन्छ हाम्रो म्यामले।
धेरै नलाने, एउटा भए पुग्छ हामीलाई।
दाँत भाँचेलाई
लाने र नि पर्दैन है।
पर्दैन। ओके, अब हामी चाहिँ छुर्पी किने। अब घाम लाग्यो भने चाहिँ भ्यू टावर जाने भनेको होइन, टिकट काटेर बसिरह। तर कुहिरो लगाइरहेछ, हावा चलिरहेछ, घाम लाउने त के नामो निशानै छैन होइन। गाइजहरू हेर्न सक्नुहुन्छ, घाम लागेको छैन। यहाँ चाहिँ फ्लावरहरू चाहिँ यस्तो राम्रो राम्रो देखेँ है। यो के हो फ्लावरहरू के हो होइन, उसले चाहिँ किनिसक्यो। अब अरू अपडेट चाहिँ अलिक पछि गरेँ।
मैले अघि नै कति धेरै किनेर पनि
ल एन्ड गर्छु है त।
एकदम चिसोमा चिसो छ लास्ट। हेलो गाइसहरू, यहाँ भ्यू टावरमा आएको, मासतिरमा आएको है, पुरै चक्कर लागेको जस्तो भयो। अनि यहाँ पछाडि मन्दिर पनि छ, सबैजना हुनुहुन्छ यहाँ चाहिँ। लास्टै चिसो रहेछ त, गाह्रो भयो यहाँबाट के अरे। तर भन्नुपर्दाखेरि यहाँनिर अहिले घाम लागेको भए चाहिँ यस्तो खतरा भ्यू देखिन्थ्यो कि बाहिर होइन, के गर्नु पुरै ढुसी लागिरहेको छ है, त्यस्तो केही देख्न पाइनँ क्या। हँ, किन गाह्रो भयो? जाम जाम भने होइन, फोटो नखिच्ने। आयो, हामी चाहिँ अब माथि सैलिङबाट फर्केको गाइसहरू होइन, एकदम धेरै चिसो रहेछ। अनि त्यसपछि के भन्छ अरे, घाम पनि लागेन क्या, घाम लाग्छ कि भनेर अब भ्यू टावर हेरौँ भनेर अब वेट गरिरहेको थियो हामी सबैजना। अब घाम पनि लागेन, अब तलतिर तलै जाने, अब तलतिर घाम लाग्यो भने अब तलै गएर फोटो खिचौँला, अब राम्रोसँग फोटो पनि खिच्न पाइनँ, माथि आयो झन् छिटो छिटो आएर झन् खिचौँला भनेको त्यस्तै भयो। लास्ट चिसो रहेछ क्या माथितिर त, एकदम चिसो। गाह्रो भएको तिमीलाई? घाम लाग्यो भए त यस्तो दामी देखिन्थ्यो कि सिन, यस्तो दामी देखिन्थ्यो होइन। तर तल अलिअलि मैले भिडियोहरू त क्लिप लिइसकेको छु कि तलको, त्यही पनि माथिबाट झन् सबै लिगाउँला भनेको त धोका दियो नि घामले, धोका दियो। लास्ट थकालाई घुँडा पो दुख्न थाल्यो, घुँडा। अहिले त लास्ट थुप्रैजना छ यहाँ चाहिँ ग्रुपमा, सबजनाको ग्रुपहरू छ क्या यहाँ चाहिँ, सबै एउटा आफ्नो ग्रुपहरू छ कि सब यहाँ चाहिँ। कहाँ जाने हामी? गीत बजाउँदै हामी चाहिँ जाँदैछौँ।
यही त अनि पोखरीमा त्यो दौडेको।
यहाँ ताल पनि रहेछ। हामी चाहिँ गीत बजाउँदैछौँ। हामी चाहिँ कस्तो के यो यसो सिनहरू हेर्दाखेरि चाहिँ कस्तो ठ्याक्क के लाग्यो भने चाहिँ हामी चाहिँ अब के अरे उनको स्वेटर भन्ने मुभी हेरेको थियो नि त, ठ्याक्क सेम त्यही हो कि जस्तो लाग्यो मलाई चाहिँ। 5 थर होला भन्ने ठान्थ्यो नि त हामीले, तर हो जस्तो लागेन, पुरै यहीँको सिनहरू हो कि जस्तो लागिरहेको छ, किनकि यहीँ गोठहरू पनि त्यस्तै सेम छ होइन। अनि यो तालहरू रहेछ, अनि त्यो ढुङ्गाहरूको सबै राखेको पनि रहेछ क्या, त्यो ढोकेको मन्दिरहरू जस्तो थियो नि, सबै यहीँबाट झिकेको जस्तो फिल भइरहेको क्या। यसो हेरेको होइन यहाँको सिनहरू यसो हेर्दाखेरि चाहिँ उनको त्यो स्वेटर भन्ने मुभीको चाहिँ यहीँ सुट भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। पुरै ढुसी लाग्छ राम्रोसँग। हो, मलाई यहीँ भयो जस्तो लागिरहेछ। यहाँ एउटा गोठ पनि छ, म अहिले देखाउँछु तपाईँहरूलाई।
अहिले चाहिँ त्यो घाम नलाग्यो भएर चाहिँ राम्रोसँग क्लियरली देखाउनै पाएन क्या मैले तपाईँहरूलाई। घाम लाग्यो भए चाहिँ यस्तो ब्युटिफुल थियो कि होइन, स्वर्ग गएको भन्दा पनि बेसी राम्रो ठाउँ छ क्या यहाँ चाहिँ। यति हिँडेर आयो, यति मिहिनेत गरेँ है। गाइजहरू देख्न सक्नुहुन्छ यहाँनिर। मैले भन्थेँ नि तपाईँलाई ती मुभीको सिनहरू जस्तो लागेन यो ठाउँमा हेर्दा। गाइज घाम लागेन, घाम लागेन, घाम गयो। लास्टै चिसो छ गाइसहरू, लास्टै चिसो छ। यो माथि चाहिँ बुद्धको पाइला भन्ने ठाउँ रहेछ यहाँनिर चाहिँ। हामी चाहिँ उता एकछिन गयौँ। ओहो लास्टै चिसो, नसकिने। म चाहिँ त्यो एउटा ज्याकेट नभएर एउटा एक्स्ट्रा ज्याकेट हालेर आएको थिएँ, अनि लगाइरहेको छु नसकेर। ओ म्यामलाई गाह्रो भयो अरे। एउटा खानु हो अहिले त चिसोले हो के हो, पाइताला पनि दुख्न थाल्यो, घुँडा पनि दुख्न थाल्यो।
छैन।
खान्न छैन, एउटा एउटा चाहिँ घामै लागेन क्या, यत्रो दुःख गरेर हिँडेर आएको। यो चाहिँ यहाँको लोकल भोटे कुकुर हो। खाना के मलाई खुलाउ बरु, त्यसले नखायो मैले खान्छु है। भोटेहरू छ यहाँ, कस्तो राम्रो देखिरहेछ है। कस्तै चिसो भइरहेछ। हामी चाहिँ फर्किँदै अहिले फर्किँदै गरेको, मेरो चाहिँ लास्ट खुट्टा दुख्यो। कस्तो दामी दामी देखिरहेछ। माथि गएर झन् कस्तो राम्रो हेर्छ भनेको, माथिबाट न ढुसी लाग्यो कि। यहाँ अलिअलि देखिरहेछ अहिले चाहिँ। गाइसहरू हामी चाहिँ माथि गएको थियो अनि घामै लागेन कि। त्यसपछि अहिले चाहिँ बल्ल कस्तो खुसी लागिरहेछ कि। अब यत्रो यति माथि आइसकेको थियौँ नि त, अनि एउटा फोटो पनि खिच्न पाएको थियौँ। अनि अहिले चाहिँ घाम लाग्यो, एकदम खुसी लागेको छ। यता हेर त ल, हिँड्न मिल्दैन मैले अहिले। ल ल ल जाउ जाउ जाउ, धेरै नदौड ल, लड्छ फेरि। यस्तो बल्ल खुसी लागेको छ मलाई घाम लागेर। यस्तो डेन्जर देख्न सक्नुहुन्छ है पारी पारी हेर्नु। सुकुन मिला, सुकुन मिला गाइसहरू, हेर प्यारी माया।
अब लेट भइसक्यो, अब जानुपर्छ गाइस।
अब चाहिँ फर्किने हो हामी चाहिँ।
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion.
अहिले चाहिँ घाम लागेर यस्तो राम्रो देखिरहेको छ। हामी चाहिँ अलिअलि फोटो खिच्यौँ अनि भिडियोहरू बनायौँ। त्यसपछि त होटलतिर चाहिँ लाग्दैछौँ है गाइसहरू। अघि गएको है एउटा भ्यू पोइन्ट नै हेर्न पाएन क्या, माथि गयौँ हेर्नै पाइएन।
बनाइदियो।
तपाईँ खानु है, तपाईँलाई केही भएन मलाई अर्कै खानु।
हामी चाहिँ फर्किँदैछौँ, अझै पनि पुगेको छैन होटेल। पहिला टिकटक चलिरहेको छ गाइजहरू यहाँ चाहिँ होइन, टिकटक हुँदैछ, थाहा छ। यहाँ चाहिँ पुरै टिकटक बनिरहेछ, बन्दै गर्छ उहाँहरूको टिकटक। अब हामी चाहिँ अगाडि बढ्नु पर्यो गाइजहरू। अब यहाँबाट गएर खाजा खाएर एकछिन बसेर निस्किहाल्नु पर्यो हामी पनि। बाटो एकदम खतम छ यहाँ नजिकै चाहिँ होइन, त्यही भएर टाइममा निस्किनुपर्छ, पानीहरू पर्न सक्छ। मौसमको भरै हुँदैन रहेछ यहाँ चाहिँ, कतिखेर पानी पर्छ कतिखेर चाहिँ घाम लाग्छ थाहै हुँदैन। त्यही भएर छिटो छिटो गरेर चाहिँ जानुपर्छ। लु छिटो आऊ है, कति ढिलो हिँडेको। अहिले त लास्टै खुट्टा दुखेर चिसो भएर पनि होला, के अरे माथि हावा आएको थियो अनि लास्टै खुट्टा दुखिरहेको थियो कि। अहिले चाहिँ अब तल तल आइपुग्यो नि त हामी, चाहिँ ठिकै भइरहेको छ, अलि हिँड्न सकेको छु। यहाँ चाहिँ जङ्गल छ होइन, अलिकति चाहिँ जङ्गल छ। भोलिपर्सि चाहिँ यो चाहिँ लालीगुराँस फुल्छ कि अब अलि 2-3 महिनापछि आयो भने चाहिँ अझ दामी देखिन्छ होला यहाँको भ्यूहरू चाहिँ। हामी चाहिँ आज चाहिँ त्यस्तो भने जस्तो त अलि हेर्न पाइएन, के अरे त्यो एकदम ढुसी लाग्यो कि, ढुसी लागेको भएर हामी चाहिँ राम्रोसँग क्लियरली सबै त्यो झन् माथि भ्यू के भ्यू टावरमा गएर झन् भिडियोहरू बनाउँछु, सब डाँडाहरू देखाउँछु भनेको थिएँ, त्यो देखाउनै पाइनँ मैले चाहिँ राम्रोसँग। अलिअलि जाँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ, त्यही देखाएँ। अनि अहिले आउँदाखेरि अलिअलि खिचेँ, त्यही हो। माथि गएर चाहिँ जुन झन् मेन पोइन्टमा गएर चाहिँ देखाउँछु भनेको तपाईँहरूले देखाउनै पाइनँ मैले चाहिँ। बल्ल अलि आराम पाएको छु। तल तल आइसकेपछि चाहिँ माथि त यस्तो चिसो थियो कि, यस्तो चिसो थियो, यस्तै हावा क्या गाइसहरू। यहाँ चाहिँ अलिकति बेटर छ भनौँ न, माथि गएर चाहिँ अलि ठिक छ भनौँ। सबै पछाडि छ, सबै धेरै पछाडि छ उनीहरू चाहिँ। तल गएर चाहिँ एकछिन रेस्ट गर्छु भनेर चाहिँ म त्यहीँ आएको गाइसहरू। यहाँनिर चाहिँ खै त एउटा गुफा जाने, एउटा चाहिँ सैलुङ जाने पनि रहेछ, दुइटा हेराउँछ। सबैजना भर्खरै आउँदैछ कोही चाहिँ। हामी चाहिँ बिहानै भन्नाले त्यस्तो बिहान पनि भएन, अब ठिकै टाइममा चाहिँ टाइममा आइपुग्यो भनौँ मासतिर चाहिँ। अहिले चाहिँ टाइममा फर्किँदैछौँ हामी पनि। म चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको छु। यो भोलिपर्सि यस्तो दामी देखिन्छ, यस्तो दामी देखिन्छ यहाँ सब लालीगुराँसको बोटहरू रहेछ होइन यहाँ चाहिँ। भोलिपर्सि यस्तो दामी देखिन्छ कि यहाँको भ्युजहरू होइन। अहिले पनि राम्रो देखिरहेको छ, तर पनि अझै भोलिपर्सि चाहिँ अझै फुल फुल्दा झन् अझै धेरै राम्रो देखिन्छ नि त। यिनीहरू चाहिँ भर्खर आए। कुरेको कुरेमा चाहिँ यिनीहरूलाई एकछिन कुर्दै बसेँ, यिनीहरू आइपुगे, भाइ आइपुग्यो, म्यामहरू सोनी पनि आइपुग्यो।
दसैँ आउनुभन्दा अगाडिको भ्यू राम्रो हुन्छ।
अहिले त थकाला छैन होला नि हिँड्दा त।
कुल भन्दै अरे कि
हो लड्छ है अहिले फेरि पोज दिँदा दिँदा तल जाला। ल डान्स गर्दै डान्स गर्दै सोनीको डान्स थियो। यहाँनिर पनि एउटा होटल छ, तर यहाँ ओपन भएको छैन। अक्सिजन आउँदै हुनुहुन्छ अङ्कल। हामी चाहिँ फर्किसक्यौँ।
गिटार हान्दै हिँड्नु भने
गिटार छैन, अब गीतमा यस्तो झुम्दै हिँड्दै गर्नुपर्छ।
Hello guys, it's me vlog.
हिजोको त पोस्ट भएन,
अँ
रातभरि बेला पोस्ट गरेर राखेको, बिहान नगएको के।
हिजो मैले हिजोको भ्लग चाहिँ मैले हिजो नै पोस्ट गर्छु भनेको थिएँ, के गर्नु नेटले एकदम धोका दियो, डाटा पनि लिगेँ, डाटाले पनि काम गरेन, यी देखाइदियो डाटाको नेटवर्क पनि पुरै होइन। अनि हिजोको भ्लग त हिजै पोस्ट गर्छु भने पुरै एडिट गरेँ होइन, सबै एडिट गरेर रेडी गरेँ, त्यत्रो दुःख गरेर गरेँ, भएन। अब आज घर गएर हाल्नु पर्ला गाइजहरू। हिजोको भ्लग हिजो नै हाल्न पाएको भए अझै राम्रो हुन्थ्यो, अनि आजको आज हाल्न पाइन्थ्यो भन्ने सोच थियो मेरो चाहिँ। अब त्यो यहाँ चाहिँ नेटवर्क पनि नचल्दो रहेछ क्या एकदम। भर्खर आउँदै हुनुहुन्छ, हामी त पुगेर पनि आइसक्यौँ। चढ्दाखेरि त मर्नु भएको थियो नि अघि त, बा झर्न त टाइमै नलाग्दो रहेछ, एकछिन पनि एकछिनै हुँदो रहेछ है झर्नको लागि चाहिँ। गाह्रो भयो, बिस्तारै जानु। अब त घाम लाग्यो, हामी गएको त केही देखेन कि राम्रोसँग। अब त खुल्छ, हुस्सी लगाएर खासै देख्न नपाएँ। अब चाहिँ राम्रोसँग देख्न पाइन्छ क्या माथि चाहिँ होइन। हामी गएको बेलामा चाहिँ एकछिन देखिन्छ, फेरि छोपिन्छ, फेरि देखिन्छ, छोपिन्छ भएको थियो, राम्रोसँग क्लियर नै देख्न पाएन क्या। अबको जानेहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ देखिन्छ, त्यहाँ चाहिँ हेर्न पाउनुहुन्छ। एकदम राम्रो छ है यहाँ चाहिँ, के भन्छ तपाईँहरू एकचोटि चाहिँ आएर भिजिट गर्नु सक्नुहुन्छ। माथि गइसकेपछि चाहिँ एकदम एकछिन चाहिँ हुन्छ नि क्या स्वर्गमा आएर बसे जस्तै फिल हुन्छ क्या, कुल होइन। अनि यस्तो हावा पनि यस्तो मजाले चल्छ, अनि झन् त्यहाँको भ्यू हेरेर त वाह खतरा छ क्या। ओइ हिँड्न सकेछौ, त्यो बच्चाहरू पनि आइरहेछ क्या यहाँ चाहिँ। हजुर ल ल ल ल ल आउनु आउनु, सब ठाउँ छ यहाँ। बल्ल फर्केर म चाहिँ नेपालको ग्रेट वालमा आइपुगेँ भन्नु पऱ्यो। अब चाइनाको त भन्नु मिलेन गाइसहरू, यस्तो थक लागिसक्यो कि लाग्नु चाहिँ होइन, खुट्टा गलिसकेको छ कि मेरो त पुरा। गाइजहरू म चाहिँ नेपालको ग्रेट वालमा चाहिँ इन्ट्री गर्दैछु फर्केर फेरि। अघि यहाँसम्म आउनको लागि त बाबा यस्तो सास फुलेको थियो कि मेरो है। यहाँबाट क्रस गरिसकेपछि चाहिँ यो जङ्गलको बाटोमा चाहिँ म एकदम आरामले गएँ होइन, एकदम चिल पारामा जान सकेँ। यो उकालो र ओह्रालोमा चाहिँ एकदम गाह्रो भयो कि लास्टै गाह्रो भएको थियो। यहाँ चाहिँ यहाँभन्दा अलिकति तल गएपछि चाहिँ म अलिकति देखाउनु मिल्छ, अलिकति दामी भ्यूहरू देखिन्छ। यहाँबाट चाहिँ अलिक देखिँदैन सम्म छ नि त यहाँ, त्यही भएर अलिक राम्रोसँग चाहिँ देखाउन मिल्दैन मैले चाहिँ। गाइजहरू म चाहिँ फर्किसकेको छु। मैले अघि देखाउँछु भनेको थिएँ नि त तपाईँहरूलाई चाहिँ हाम्रो नेपालको चाहिँ मिनी ग्रेट वाल होइन, एकदम राम्रो बनेको छ। माथिसम्म चाहिँ बनेको छैन, यो आधा बाटोसम्म मात्रै बनेको छ यो चाहिँ, तर पनि राम्रो बनेको छ। यहाँ भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ, एकदम दामी छ है गाइजहरू, यो चाहिँ राम्रो छ। बल्ल घाम लाग्यो, अलिकति खुसी लाग्यो। अघि त यस्तो हावा आएको है, यति हावा आएको थियो कि बाबा जाडो भएर अहिले चाहिँ घाम लागेको भएर अलिकति फोटोहरू पनि क्लियर आएको छ, भिडियोहरू पनि अलिक क्लियर आएको छ। अघि यो बाटोमा उकालो चढ्दाखेरि बा सास फुलेर यस्तो गाह्रो भएको थियो कि सोनी र म्याम चाहिँ म्याम पनि यहीँ गाह्रो भएको रहेछ अलिकति हिँड्दाखेरि। मलाई पनि यहाँनिर चाहिँ अलिकति गाह्रो भइरहेको थियो कि सास फेर्नको लागि हुन्छ नि। अब हिँड्ने बानी पनि नभएर पनि होला सायद, एक्कासी यति धेरै उकालो चढ्दाखेरि चाहिँ अलिकति गाह्रो नै भएको थियो सुरुमा त, पछि पछि चाहिँ राम्रोसँग गयो। म चाहिँ देखाउँछु यहाँ तपाईँलाई पछाडिको भ्यूहरू पनि कस्तो दामी छ, देखाउँछु। यहाँ चाहिँ भर्खरै टी आउँछ चाहिँ बन्दै रहेछ यहाँ चाहिँ। थाकेँ म त। आइपुग्यौँ लगभग, अब धेरै छैन। मेरो चाहिँ अब मरमा चान्स पनि छैन क्या धेरै।
बल्ल यहाँ आएपछि घाम लाग्यो है मजाले। तातो पनि गर्मी भइसक्यो हो। युट्युबमा हो। गर्मी गर्मी भइरहेको छ गाइसहरू।
हामी चाहिँ अब गाइसहरू फाइनल्ली चाहिँ सैलुङबाट चाहिँ फर्किसक्यौँ। अहिले चाहिँ हामी फाइनली काठमाडौँ आइसकेका छौँ। गाइसहरू, के कस्तो लाग्छ तपाईँहरूलाई यो मेरो भिडियोहरू? प्लिज कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ होइन। अब मैले हजुरहरूलाई त्यहाँ भएको सबै भ्यूहरू चाहिँ देखाउन सक्ने जति चाहिँ मैले सबै हजुरहरूलाई देखाएको छु होइन। त्यसमा चाहिँ अब कस्तो लाग्छ तपाईँहरूलाई फिडब्याक प्लिज कमेन्टमा दिनु होला गाइसहरू। Bye bye, see you. Please like, subscribe, comment and share. Bye bye.